ए यो अनि अहिले अङ्कल यो टिप्ने बेला भएको होइन यो?
टिप्दैछ।
यो टिप्ने बेला चाहिँ यो भइसकेको।
किन गेडा छ?
गेडा होइन नि, यो मुन्टा पो त, मुना पो त।
ए
चियाको त गेडा होइन, मुना। त्यही मुनालाई नै प्रशोधन गरेर फेरि त्यो
हामीलाई ए हो, ए मुना पो हो।
मुना त टिप्ने हो यो त।
त्यसो थोरै यो चा खाँदा हुन्छ होइन? यही नै हो नि त।
त्यही हो चिया खाने। अनि अहिले कहाँसम्म नि?
हामी यता इलाम घुमेर अब यता झापातिर झर्न आँटेको, झर्दैछौँ। ए अनि यो टिप्न त कति मान्छे लाग्छ? लागत धेरै लाग्छ होला।
लाग्छ।
50,000ले धुवाने, 50,000ले सबै त्यो मान्छे काम उद्धार पुग्छ।
लगभग पुग्छ।
1 लाख मात्रै इन्कम।
ए
यहाँ भ्रमण गर्न चाहिँ, भ्रमणको लागि चाहिँ राम्रो चाहिँ आम्दानी त खासै कमै हुँदो रहेछ नि।
ए लु अङ्कल हुन्छ।
हेलो।
लास्टै भाइरल छ रहेछ नि त।
आफै।
नमस्कार, म भाग्य तिन पाने। लु हेर्नु त यो चिया यस्तो हुन्छ है चिया।
ल हेर्नुहोस् यो चिया है, चियाको बोट जाडो जाडो छ। अब यतै प्रशोधन गरेर चिया पिउनु पर्ला जस्तो भइरहेको छ है। यो भित्र तर सर्प हुन्छ भन्ने चाहिँ डर छ क्या, सर्प पनि कतै कतै हामीले देखेका छौँ। यो अहिलेको अब समय भनेको एकदम सर्पहरू होइन, हरेउहरू हुने समय हो। यतिखेर चाहिँ अब सर्प हुन्छ भनेर चाहिँ अलिकति डर मान्नुपर्ने कन्डिसन आउन सक्छ। तर जे होस् एकदम रमाइलो छ क्या, पर छ राष्ट्रिय झन्डा नेपालको होइन। अनि यो कन्याममा आज अलिकति बढी बादल लागेको कारणले गर्दा, यो हुस्सुको कारणले गर्दा त्यत्रो सफा मौसम त छैन, तर पनि हेर्न लायककै भ्यूहरू देख्न पाइन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, ल फेरि हामी यता छौँ, इलामभन्दा राम्रा मान्छेहरू। यो खालको चाहिँ सिनहरू चाहिँ खासमा अब सिनले नै यहाँ राम्रो देखिने हो होइन। सिन जे होस् एकदम ब्युटिफुल छ। ल हेर्नुहोस्, चियाको बोटैमा।